हजुरको कला र सिपलाई हामीले पनि युट्युब मार्फत देखेर आज तपाईँसँग आइपुगेका छौँ र यहाँको कलालाई उच्च सम्मान छ हाम्रो मनोमुटुदेखि नै र यहाँलाई स्थानीय तहदेखि राष्ट्रिय तह हुँदै अन्तर्राष्ट्रिय स्तरसम्म मान सम्मान पाउनुहोस् हाम्रो कामना छ। भन्दै अब यहाँका कलाहरू हाम्रा भिडियोमा वान बाई वान गरेर डिटेल रूपमा प्रस्तुत गरिदिनु हुन यहाँलाई हार्दिक अनुरोध गर्दछु।
हस्, नमस्ते। विशेष त तपाईँहरूलाई धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। यो खास चाहिँ मैले होइन, यो मानव सभ्यता एउटा जीवन चक्र के मान्छे जब जन्मिन्छ, जन्मेपछि त्यो मान्छेले के के कर्म गर्दै होइन आफ्नो जीवनहरू बिताइरहेका हुन्छन् र अन्त्य हुन्छ भन्ने कुरा चाहिँ यसले विशेष गरी अहिलेको परिवेशलाई भन्दा पनि योभन्दा अलिकति अगाडिको परिवेशलाई र केही केही कुराहरू त अहिलेसँगै मिल्दोजुल्दोहरू छन् होइन, तिनलाई चाहिँ विशेष गरी यसले चित्रण गर्नु खोजेको छ होइन। यो एक जीवन एक सृष्टि कर्महरू भनेको छ र यसलाई मैले मानव सभ्यता पनि भनेर भनेको छु। यो चाहिँ तपाईँको मान्छेको जीवनमा घट्ने कुराहरू के के भए होइन, त्यो कुराहरू सबै यसले चाहिँ स्मरण गराउँछ मान्छे के हो भन्ने कुरा चाहिँ होइन। विशेष चाहिँ खास मैले यसलाई मानव सभ्यता सँगसँगै अहिले हाम्रो देशको लागि यो चाहिँ खास विश्वभरको यो एउटै प्रचलन छ, तर मैले चाहिँ हाम्रो नेपाल देश भएको हुनाले म आफ्नो देशको मात्रै कुरा गरिरहेको छु यहाँ चाहिँ होइन।
ओके,
जस्तो यो हाम्रो देशकोमा अहिले मैले कुरा गरिरहेको छु 7 प्रदेश भनेको छ होइन, 7 प्रदेश त्यसलाई मैले छुट्याएर यो हाम्रो देशको बारेमा मात्रै बोल्छु म अहिले होइन।
हजुर हजुर हजुर
र यो छ तपाईँको एउटा यो सम्भोग यौन सृष्टि लीला भनेको यसलाई चाहिँ मैले के मान्छु भनेदेखि यो हरेक कुरामा अमिबा वस्तु निर्जीव वस्तु पनि छुट्टिन्छ भन्छ विज्ञानले केही कुराहरू, र यो चाहिँ हरेक कुराहरूमा यो अनिवार्य छ भनेर भन्छ।
हजुर, यस, हजुर हजुर हजुर,
मैले चाहिँ यसलाई भगवान् सृष्टि लीला पनि भनेर भनेको छु होइन।
एकदमै सर,
अहिले हरेक कुराहरू यसलाई भगवान् सृष्टि लीला भनेको छु। यो सम्भोगलाई यो कसैले त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन होइन, यो एकदम आवश्यकता कुरा हो।
एकदमै,
र यो चाहिँ छ तपाईँको यो संसार जन्मिसकेपछि होइन, यहाँ तपाईँको के छ भनेदेखि खानेकुराको खोजी कार्य भएको छ भनेर भन्छ कि पहिला सुरुवाती चरणमा।
हजुर हजुर,
अनि यो चाहिँ तपाईँ के छ भने झारसार खाएर पनि उनीहरूले चाहिँ होइन जीवन चलाएको छ भनेर देखाउँछ यो बिचमा चाहिँ होइन, यो ग्यापमा चाहिँ।
त्यस्तै हो नि, हजुर,
अनि यो अहिले चाहिँ तपाईँ के छ भने मैले चाहिँ एकैचोटि शिकारको कुरा मात्रै गर्छु, यो कुनै जात जातिसँग रिलेटेड छैन होइन।
छैन,
किनभने मान्छेले अहिले राक्षस को हो त भन्ने कुरा क्या, मान्छे नै राक्षस मान्छे नै भगवान् छ कि मान्छेले राम्रो कुरा सोच्यो भने राम्रो हुन्छ, यदि मान्छेले राम्रो।
हजुर हजुर हजुर,
अब त्यो अहिले मजाले तपाईँलाई अहिले मैले उदाहरण के दिन्छु भने कुनै पनि चिज हामीले पाल्छौँ, मजाले पालन पोषण मजाले माया गरेर पाल्छौँ, तर अहिले हामीले नि त्यसलाई छ्याप्लक्क काट्छौँ या गिजे गर्छौँ, मारेर खान्छौँ होइन भनेर यसले चाहिँ नि उदाहरण दिन्छ होइन।
एकदम हुन्छ,
यो चाहिँ तपाईँ के छ भने शिकार पनि खेल्यो भन्छ कि त्यतिखेरदेखि मान्छे सँगसँगै जन्मेपछि। यो पन्छी छ, यो चाहिँ प्राकृतिक आहारा थियो भनेर भन्छ क्या पहिला होइन, यो इतिहासले त्यो भन्छ।
हजुर हजुर, हजुर
अनि यो अर्को छ यो संस्कार संस्कृति, मान्छे जब जन्मिसकेपछि मान्छेले अब संस्कार संस्कृतिको पनि कुराहरू सिर्जना गर्यो भनेर भन्छ यहाँ चाहिँ होइन।
हजुर, हजुर,
र यो चाहिँ तपाईँको अब जनसङ्ख्या वृद्धि दर मान्छे बढिसकेपछि आइसकेपछि उनीहरूले समाजका विसङ्गति पनि सुरुवाती भयो भनेर भन्छ कि होइन यो चाहिँ।
हजुर, ए हजुर
र यो छ तपाईँको यो हाम्रो प्राकृतिक होइन यत्रो सुन्दर छ नि अहिले हाम्रो यो पहाडहरू, जस्तै आमा पनि प्रकृति जस्तै सुन्दर हुन् भनेर उसले, किनभने उसँग हरेक क्यारेक्टर हुन्छ, पृथ्वी आधी भाग चाहिँ आमा हुन् भन्छ नि त, तर उसले हरेक कुरा उसँग मन पराउने कुराहरू क्यारेक्टरहरू थुप्रो हुन्छ, उसलाई सामान्य नाचेको जस्तो होइन, उसको स्वरूपहरू चाहिँ एक आकर्षक जस्तो बनाइदिएको छ होइन।
हजुर हजुर हजुर, भन्छ, हजुर, हजुर
यो चाहिँ यो पृथ्वीको दोस्रो पृथ्वी आमा भनेर भनेको छु होइन।
हजुर हजुर,
अब यो सँगसँगै तपाईँ अब यहाँ यन्त्र चाहिँ कसरी सुरुवात भयो भनेर भनेको छ, जब मान्छे त जन्मिसक्यो होइन, केही खोजी कार्यहरू त गर्यो आयो, यहाँ आइसकेपछि उनीहरूले यन्त्र खानेकुराको विकास गर्न थाल्यो कि अब होइन खोजी।
सक्यो, हजुर हजुर हजुर,
अब त्यो यन्त्र तपाईँको सबभन्दा पहिला चाहिँ कुन सुरुवात भयो भन्ने कुरा छ कि यो चाहिँ तपाईँ के छ भने पहिला सबै कुरा फलाम विकास थिएन होइन, हरेक कुराहरू नि वस्तुहरू विकास थिएन, तर मान्छेले त्यतिखेर के सिर्जना गरेको छ भने कुनै पनि चिज चाहिँ खाने चिज चाहिँ भेट्यो होइन, त्यो भेटिसकेपछि अब त्यसलाई खानु पऱ्यो, बोक्रीसँग त खानु भएन होइन, त्यसलाई चाहिँ के भन्छ भने उनीहरूले ढुङ्गामा नेचुरल ढुङ्गा भेटेको छ क्या, त्यो ढुङ्गामा केही दरालेर खाएको चिज देखाउँछ क्या होइन, इतिहास पहिलो यन्त्र चाहिँ यो होइन।
थिएन, हो, हजुर, भएन, हजुर हजुर, हजुर
र पछि अहिले हाम्रो आफ्नो भाषामा अब छुट्टै छौँ होइन, त्यसो भएकोले गर्दा मैले चाहिँ सिलौटाको रूपमा यो विकास भयो भन्ने कुरा यन्त्रले प्रस्ट्याउँछ क्या खास चाहिँ।
हजुर, एकदम
अनि मान्छे कष्टको युगमा आयो, मान्छेको चेत विकास हुँदै आयो त्योसँग होइन, यो त मिठो हुँदो रहेछ खानालाई, यसरी खानुपर्ने रहेछ भनेर उनीहरूले सिकेको छ।
आयो, हजुर हजुर,
त्यसपछि उनीहरूले जनसङ्ख्या वृद्धि दर अलिकति बढ्यो, बढिसकेपछि उनीहरूले त्योभन्दा अलिक धेरै चिज बनाउनु पर्यो होइन खानेकुराहरू भनेर उनीहरूले काठको ओखलमा तयार पारेको छ हैन, जनसङ्ख्या वृद्धि दर सँगसँगै।
पारे एकदम।
त्यसपछि फेरि आएर ढिक्कीको विकास गरेको छ भने यो चाहिँ अलिक धेरै मान्छेहरूलाई हैन हरेक कुराहरू चाहिँ छिट्टो तयार गर्न सकिन्छ भनेर यो यन्त्रको विकास यसरी चरमबद्धमा भएको छ हैन।
हजुर।
यो चाहिँ ढिक्की अहिले हाम्रो देशमा चाहिँ हामीले स्वयं बनाएको चिज चाहिँ यहाँसम्म मात्रै छ भनेर देखाउँछ कि यन्त्रको विषयमा चाहिँ योभन्दा अरू केही पनि विकास भएको छैन, भयो भने पनि यहाँ छैन हैन, नेपालमा चाहिँ अन्त छ हैन, तर हाम्रो देशमा चाहिँ योभन्दा हुन सकेको छैन।
ए अँ अँ फाइनल डेभलपमेन्ट नेपालको।
हजुर, यो चाहिँ हैन।
हजुर, ठिक
र अर्को कुरा छ हामी खेतीमा कसरी प्रवेश भयौँ भन्ने कुरा छ क्या यहाँ चाहिँ हैन।
भयो।
अब यो तपाईँको यो खास यो फलामको विकास चाहिँ भएको छैन हैन, तर मान्छेले हेर्दाखेरि बुझुन्न ठ्याक्कै भनेर यो चित्र गर्नु खोजेको छ।
हजुर, एकदम।
यसले चाहिँ खनेको नकल जस्तो गर्छ, हामीले जमिन कसरी सुरुवात गऱ्यौँ खन्नलाई भनेर देखाउँछ यसलाई खेती युगमा चाहिँ। र यहाँ आइसकेपछि हाम्रो देशमा अहिलेसम्म ठुल्ठुलो प्रविधि भनेको हाम्रो यही हो है। हलोमा विकासित छौँ हामी, किसान वरिष्ठ किसान यहाँ भएको छौँ है।
हो हो हो।
हलो योभन्दा विकास हाम्रो भएको छैन, हामीले बनाएको पनि छैनौँ हैन, हामी यसैमा सीमित छौँ।
छैन। हजुर, एकदम।
र अब यो छ तपाईँको खानेकुराहरू, जस्तो हामीले अन्नहरू खायौँ पहिला हैन, यो चाहिँ तपाईँको झलस्सै हेर्दाखेरि रक्सी पारेको जस्तो छ, यो चाहिँ कुनै जात जातिसँग भन्ने कुरा बुझ्नुहुन्छ कतिले चाहिँ, तर त्यो होइन।
हजुर, एकदम। त्यो होइन।
किनभने मान्छेले खानेकुरा खोज्दा खोज्दै कुनै कुनै चाहिँ अन्नहरू चाहिँ तपाईँको हामीलाई काम दियो भने कुनै अन्नले चाहिँ हामीलाई मात्यो पनि क्या हैन।
हजुर।
त्यो चाहिँ किनभने सबै चाहिँ अन्नहरू सबै काम दिने भन्ने छैन क्या, झारहरू त्यति उनीहरूले छुट्याएको छ, कोही औषधि भए होइन, कोही चाहिँ तपाईँको मात्ने चिज भए हो, त्यो कुरा चाहिँ उनीहरूले पत्ता लगाएका छन् क्या।
छैन।
र यो चाहिँ मैले किन यस्तो देखाइदिएँ भने यो यस्तो यो रक्सी पारेको जस्तो देखाइदियो भने चाहिँ मान्छेले यस्तो रहेछ भन्ने मात्रै बुझ्छ, तर यसको अर्थ चाहिँ औषधिको कसरी खोजी सुरुवात भयो भन्ने कुरा, जस्तो अन्नको विकास सँगसँगै यो औषधिको पनि विकास भयो भन्ने कुरा चाहिँ उनीहरूले भन्नु खोजेको छ।
अर्थ। हजुर
तर यो चाहिँ मात्ने कुरामा अहिले परिणत भएको छ। इन्टरटेनमेन्ट रमाइलो मान्छेलाई चाहिन्छ नि त होइन, त्यो पनि खोजेको छ भन्छ यसले चाहिँ होइन।
हजुर, एकदम। हजुर हजुर, सही हो।
र यो छ तपाईँको मान्छेले हरेक कर्महरू त गरिसक्यो, मान्छेलाई हामी बच्चा अवस्थादेखि होइन यौन अवस्था हुन्छौँ र बुढेसकाल लाग्छ भनेको छ कि सबै कुरा गर्छौँ हामी, एक दिन एउटा जीवन चाहिँ यहाँ आइपुग्छ भनेको छ, जति जे गरे पनि।
हजुर। हो।
यो चाहिँ के भने बसेर खाने, मागेर खाने अथवा छोरा बुहारीले दिएको खाने भन्ने कुरा कि त्यो अवस्थामा पुगिन्छ भन्नु खोजेको।
स्थिति पुग्यो।
भएन तपाईँको पालेनन् भने त हामी त आश्रममा पनि जानुपर्छ, आश्रममा जाँदा मागेर खाने भन्ने कुरा खोजेको छ कि काम नसकेपछि के गर्ने त बसेर खाने भनेर यो चाहिँ भन्न खोजेको छ, बुढेसकालले छुयो भनेको छ है यो चाहिँ।
हो। ए
अनि त्यो सँगसँगै ऊ अब सुत्यो है, ऊ सुत्यो लमतन नपरेर सुतेको छ, त्यो सुत्नु भनेको चाहिँ उसको जीवन सकिनु भनेको छ कि ऊ मृत्यु भयो, उसको डेट सकियो, एउटा जीवन सकियो भनेको छ हैन।
अँ ए
अब यो त माथि छ तपाईँ, यो अलिकति माथि छ, यसलाई मैले पृथ्वी मान्छु, यो माथि छ हैन, यो जीवित अवस्था हो।
अँ हजुर अँ अँ
यो तल छ, तलै टाँसिएको छ, यो मृत्यु अवस्था हो।
हो।
किनभने यो मृत्यु अवस्था तपाईँको आफ्नो जात अनुसार कसैलाई माटोमा पुर्छ, कसैलाई खरानी बनाइदिन्छ, आखिरी हुने त सबै खनिज हुने हो अथवा माटै हुने हो हैन, अब केही पनि हुँदैन हैन।
अँ एकदम सर, एकदम।
त्यही भएर सबैजना मरेर खरानी हुन्छ या माटो हुन्छ, खनिज हुन्छ हैन। त्यो भन्ने चाहिँ जीवित अवस्था, यो मृत्यु अवस्था हैन। र यसले चाहिँ सामान्य कुराहरू, आफ्नो जीवनका कुराहरू चाहिँ विशेष गरी यसले चित्रण गर्छ हैन। त्यसैले यसलाई मैले मानव सभ्यता र अहिले पनि के छ हाम्रो देशमा लगभग लगभग यही कुराहरूमै हामी परिणत छौँ क्या अहिले पनि हैन, यसैमा वरिफेरिमा छौँ, खासै त्यत्रो धेरै हामी डेभलप भएको छैन, चेन्ज भएको छैन हैन।
एकदमै सर, यही हो सर। हो। छैन।
र त्यस्तो छ। यो चाहिँ सामान्य नक्कलहरू गर्छ यसले चाहिँ हैन। यन्त्र भने यो पहिला चाहिँ मान्छेले धेरै काम गर्नु पर्थ्यो कि पहिलाको मान्छेहरूले, यो पुरानो यन्त्र सबसे धेरै चलेको हाम्रो देशमा चाहिँ हैन, खास चाहिँ।
हजुर, एकदम। ओ अझै पनि हाम्रो गाउँघरतिर छ नि सर, यो पाइन्छ।
हजुर, यो अझै पनि छ। यो पहिले भनेको छु मैले, यो पहिले चाहिँ धेरै काम गर्नु पर्थ्यो, थोरै सामानहरू बनाउनु पर्थ्यो। यो सरी यो अलिकति हैन मिस्टेक भयो।
हजुर।
र यो छ तपाईँको अर्को अहिलेको है, यो पहिले र अहिलेमा के फरक छ भने पहिला यी हरेक चिज सामग्रीहरूमै फरक छ, चल्ने चिज एउटै हुन्छ तर केही चिज फरक छ गर्ने तरिकाहरू।
अहिले छ भन्नु। हजुर। हो। सरी भयो।
ऊ ढिलो काम गर्छ, ऊ छिटो गर्छ, किनभने उसले धेरै समयमा थोरै उत्पादन गर्छ, यसले थोरै समयमा धेरै उत्पादन गर्छ भन्नु खोजेको छ।
अँ
यो चाहिँ ह्यामरको विकास भयो, फलामको विकास भयो पुरै भनेर भन्नु खोजेको छ कि यसले छुट्याउँछ होइन, त्यो ढुङ्गाको जमानामा।
हजुर हजुर।
र छ तपाईँको अर्को यो ढिकी जाँत है। अब यो चाहिँ छ तपाईँको खास हाम्रो सामूहिक ढिकी क्या, ढिकी र जाँतो, यो चाहिँ पौराणिक ढिकी जाँतो पनि भनेको छ यसलाई चाहिँ मैले।
हजुर हजुर
यो चाहिँ मेन संरक्षण गर्नुपर्ने कुरा यो भित्र पर्छ क्या हाम्रो।
हजुर
यो हेरेपछि सबै कुरा हामीले ओरिजिनल ढिकी सिकीहरू हेर्नु पर्दैन होइन, यो हेरेपछि सबै कुरा थाहा हुन्छ भनेर मैले चाहिँ यो खास विद्यार्थीहरूलाई बुझाउनको लागि विशेष यो बनाएको होइन। यसले तपाईँको एक घन्टामा होइन 5 साथी धान तयार पर्छ, निफन्ने, घान हाल्ने होइन, यो जाँतो पिन्ने होइन, सबै कुरा चाहिँ यहाँ नाम चाहिँ मैले सबैको भनेको छुइनँ होइन, तर यो पुरानो ढिकीहरूलाई हेर्ने हो भने यो कुनै त्यसमा कुनै त्यस्तो फरक पाइँदैन होइन।
हजुर हजुर पाइँदैन
यो चाहिँ खास त्यस्तो हो।
अनुभव छ।
अब यो छ तपाईँको छवटा ढिकी चल्ने क्या, यसले चाहिँ तपाईँको हावाबाट पनि चल्छ होइन यो चाहिँ, अनि फेरि त्यो हावाबाट चल्दाखेरि यो चाहिँ घान पनि आफै हाल्छ यसले चाहिँ खास होइन।
हजुर
यो पछि यसलाई निफन्नु नपर्ने गरी तरिकाले बन्छ यो चाहिँ होइन, निफन्नु पनि पर्दैन, चामल सर्लक्क भएर जान्छ। त्यो न्युट्रिसनहरू चाहिँ यसमा काहीँ नघटिकन, पोलिस नभइकन मान्छेलाई खान योग्य चामल आउँछ। किनभने त्यो हामीले किनेको चामलहरू चाहिँ पोलिस हुन्छ होइन, त्यो पोलिस भएकोमा चाहिँ हामीलाई त्यो कार्बोहाइड्रेट त्यो न्युट्रिसनहरू पाउने चिज चाहिँ हामीलाई जुन शक्तिशाली हुने क्या होइन, त्यो तत्त्व चाहिँ हाम्रो चाहिँ मिलमा पिस्दाखेरि चाहिँ पोलिस भएर जान्छ क्या भुसमा, हामीले खानुपर्ने चिज चाहिँ।
एकदमै हजुर हो
अनि त्यो चिज चाहिँ यो ढिकीमा कुट्यो भने होइन, अब जस्तो यो पुरानो ढिकीमा त अब व्यावसायिक रूपमा गर्न सकिँदैन, तर यो चाहिँ व्यावसायिक रूपमा गर्न सकिन्छ भनेर यसको कन्सेप्ट हो यो चाहिँ होइन।
सकिँदैन। हजुर
त्यही भएर यसलाई मैले नमुना ढिकी पनि बनाएको छु यसलाई होइन। यो चाहिँ पछि व्यावसायिक रूपमा गर्न सकिन्छ, हावाबाट पनि चलाउन सकिन्छ, पानीबाट पनि चलाउन सकिन्छ होइन, अन्य ऊर्जाहरूबाट पनि यसलाई सञ्चालन गर्न सकिन्छ। र त्यो हावाबाट चलेको बेलामा ढिकी मात्रै होइन, फेरि यसले विद्युत पनि यहीँ इनर्जी उत्पादन गर्छ यसले चाहिँ होइन।
गर्छ।
यो चाहिँ त्यस्तो सिस्टममा बनाएको छ होइन।
हजुर
हुनु त कतिपय सामान त
होइन, यो त खास एक सिटे हो होइन, यसलाई दुईटा सिटेको कन्सेप्ट हो यो चाहिँ, एक सिटेमा बनाएको छ। फेरि माथि आउनु पर्यो, तपाईँ उठ्नु पऱ्यो भने पुरै दुइटै लिनु, तर सबै लिनु पनि हुँदैन, सबै लियो भने ठाडै हुन्छ होइन यो चाहिँ, त्यस्तो यो हुन्छ, त्यस्तो खालको यो चाहिँ
ए अँ अँ ए यो ठाडो पनि पुरै हुन्छ। आम्मामामामा, र त रकेट जस्तो पो बनाउनु भएको छ, फाइटर जेट जस्तो।
हो, एकदम नर्मल हो यो, हो एकदम हो। यो त्यस्तो तरिकाले बन्छ। यो नर्मल तपाईँको पछि एउटा सिस्टमै बन्छ, कति तान्दा कति उकालो जाने ठाडो जाने होइन, त्यो सबै डिजिटल सिस्टममा बन्छ यो चाहिँ होइन।
अँ अँ ए
तपाईँको नर्मल्ली हातले सामान्य काम गर्दाखेरि सबै काम गर्छ होइन। तपाईँको यो दुई सिटे हुन्छ, यो दुई मैले भनेको 4जनासम्म बनाउन सकिने हो, तर अहिले चाहिँ दुईको लागि, तर मैले एकको लागि मात्रै बनाएको छु खास चाहिँ
यसको चक्का चाहिँ अगाडि पनि गुड्ने मोटर राखेको हुन्छ कि कसो हुन्छ?
होइन।
पछाडि पनि ठेल्ने हो?
यो तपाईँको हावा, जब हावा चल्छ यसले अटोमेटिक, हजुर हजुर, यो हावा यसले आफै उत्पादन गर्छ, उत्पादन गरेपछि सामान्य कुद्दाखेरि उड्छ होइन।
ए हावा चलेपछि आफै गुड्ने। अँ
यदि तपाईँलाई के अर्को कुरा के छ भने यहीँबाट यहीँ उठाउनको लागि हामीले यस्तो प्रोपाइलरहरू 2-3 किसिमका बनाउँछौँ होइन, यहीँबाट भुइँ छोड्ने र जाने होइन, त्यस्तो कुराहरू बनाउँछौँ।
यो प्रोपेलर पनि त यसो र यसो घुम्छ, फर्किन्छ होला नि त।
यो चाहिँ एक ओहोरोको लागि मात्रै बनाएको छ यो होइन।
अँ
तपाईँ जस्तो तपाईँको यहाँबाट यहीँ उठ्नु पऱ्यो भने यो फर्किने दायाँ बायाँ फर्किने हुन्छ सबै है त्यस्तो। यो चाहिँ यसलाई अलिक मेहनत पर्छ, त्यो हेलिकप्टरमा हुन्छ त्यो कुराहरू बनाउन सकिन्छ होइन।
ए
त्यो मैले सामान्य उसमा बनाएर पनि परीक्षणमा ल्याएको छु त्यो कुराहरू चाहिँ होइन। र त्यसको पनि अहिले
भनेपछि तपाईँलाई दृढ विश्वास छ कि यो उड्न सकिन्छ भनेर?
यो त मजाले यो के यो सामान्य कुरा हो नि त, यो त
खोटाङदेखि उडेर सर इटरी धरानतिर जान सकिन्छ।
नर्मल्ली यो त किनभने अब हावा गफ जस्तो हुन्छ मान्छेलाई होइन, त्यो किनभने यो असम्भव भन्ने छैन होइन, बन्छ। अहिले जस्तो तपाईँको जति पनि अरू देशले बनाइदिएको किटहरू पाउँछ, त्यो किटलाई ल्याएर मान्छेले प्लेन बनाएर उडाउँछ त्यो फर्ममा क्या होइन।
अँ ए अँ
त्यो किट किनेर अर्काको ल्याएर के गर्ने होइन, होइन आफ्नै उसमा बनाउनु पऱ्यो नि त मेन कुरा त।
यो के को इन्जिन लाउनु भएको छ सर?
यो त यो सामान्य पानी तान्ने इन्जिन मैले बजारमा लिएको थिएँ होइन, अनि त्यो इन्जिन म परीक्षणमा ल्याएको हो, तर यो चाहिँ पछि यस्तो इन्जिन चाहिँ लाग्दैन होइन।
हजुर।
आरपिएम यसमा चाहिँदो छ होइन। यही इन्जिनहरूलाई हामीले पछि एसी पुरै फिट गरेर एसीलाई बनाउन सकिन्छ।
ए भनेपछि यो चाहिँ तपाईँले चेक मात्रै गर्नुभएको हो, तर यो उड्न त अब यस्तो काठाको उडाउन सकिन्छ र भत्क्यो भने उड्दा उड्दै माथि?
अब यो चेकको लागि यो रन सफल हो यो सबै कुरा। यो यस्तो हुन्छ सर, यो तपाईँको सर मेरो के भने यो 50 देखि 60 किलोमा तयार हुन्छ यसको टोटल, यसको सबै बडीहरू, यसको सबै फिनिसिङ चाहिँ। अनि त्यो मान्छेसम्मको लगभग तपाईँको 170-80 किलोमा हुन्छ कि टोटल्ली होइन।
हजुर।
अनि त्यसमा त तपाईँको यसको इन्जिन क्षमता कति, अब यो पनि बुझ्नु पऱ्यो नि त होइन। अब इन्जिन क्षमता हामीले बनाउनु पनि पर्ने हुन्छ, कसैलाई बा अलिक गियर थपेर अलिक फास्ट होइन आरपिएम बढी बनाउने हो कि होइन, त्यो कुराहरू त बनाउनु पर्छ। यो चाहिँ मैले नर्मल्ली यसको जति छ त्यति नै बनाएको, यो सामान्य नर्मली काम गर्छ रनवेलाई। त्यो रनवे काम गर्नु भनेको भुइँ छोड्नलाई त तपाईँको एयरक्राफ्ट नै हुन्छ, त्यो एयरक्राफ्ट खालि यसले उत्पादन गरेको हावालाई कन्ट्रोल गर्ने हो तिमीले सबै कुरा होइन।
अहिले चाहिँ जुन यो त उड्दैन होला होइन, जस्तो यही कन्सेप्टमा यही पखेटा लगाएर यति नै पखेटामा उड्छ कि अरू पनि पखेटा हाल्नु पर्यो?
यो त उड्दैन सर। यसको यहाँ छ सर, यहाँ छ एउटा होइन, यतापट्टि छ, यो फोल्डिङ हुन्छ सर। यो त फेरि यो फोल्डिङ सिस्टम फर्लको पल्टाएपछि यो टरक्कै जान्छ होइन। यो जस्तो तपाईँ चिल जस्तो क्या, त्यो उड्ने बेला भएपछि सर्लक्क झार्ने छट्टै जाने होइन, त्यस्तो तरिकाले बनाएको थियो फोल्डिङ सिस्टम होइन। अनि छट्टै आउँथ्यो।
ए भनेपछि जब चाहिँ रनवे लिइसके पछाडि
यस तपाईँ हिँड्ने बेला भएपछि फुत्त झार्ने अनि सरर छट्टै जाने।
पखेटा दुईतिरकै झर्छ, यस्तो फिजारिन्छ अनि चुइँ उड्ने।
हजुर हजुर, अनि सरर अलिकति लिने बित्तिकै त फुत्तै गइहाल्ने कि। एयरक्राफ्टको कन्ट्रोलर है, यो चलिरहन्छ है, यसले कन्ट्रोल गरिरहेको छ। यो तपाईँको हावा तल माथि काट्ने, माथि तल
यो घरि यस्तो फेदर मोड खै के मोड भन्छ, माथि जान्छ।
यस्तो हुन्छ। यो मोडमा चाहिँ ऊ सबैभन्दा माथि जाने होइन, उठ्न सक्ने।
अँ अँ अँ
तपाईँ नर्मलमा आउनुहुन्छ, बिस्तारै हुन्छ भने तपाईँ अगाडि बढ्नुहुन्छ यो चाहिँ होइन।
अँ अँ अँ
फेरि तपाईँ सिधा ती बस्नु पऱ्यो भने यसले ठिक्क लिन्छ, हल्लिरहेको छ यताउति, यसको हल्लिने छुट्टै हुन्छ, तल माथि तल माथि तल माथि हुँदाखेरि चाहिँ यी बसिरहेको छ होइन।
अँ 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 अँ
यो पुरै लिनुभयो भने माथि जान्छ र बिस्तारै हल्का लिनु भने बिस्तारै तल तल डाउन हुँदै जान्छ र पुरै लिनुभयो भने सरर ती भनेकै ठाउँ झर्न सक्नुहुन्छ।
अँ।
यो चाहिँ हावा काट्ने, यसले एउटा ड्रिलमा सेटिङ गरेर यसको 5 किलोको वेट हो, यसले उचाल्न सक्छ यो भाटाले
ए भनेपछि यति 5 केजी चाहिँ उचाल्न सक्छ भनेर तपाईँले चाहिँ कसरी ठ्याक्कै
होइन। त्यो ड्रिल तपाईँ 2-3 किलो हुन्छ, त्यसमा अरू छुट्टै राख्यो, त्यसले फुत्तै लिन्छ नि। बोक्न सजिलो, 4 जना बस्न मिल्ने होइन। अहिले बस्यो होइन, होइन बस्यो अहिले होइन, 4 जना बस्न मिल्छ।
अब हो त अब
अब यो अरू खाट जस्तो होइन, यो दह्रो छ यस्तो भयो होइन,
ए लौ
ओछ्यायो सुत्यो कहीँ, यो त्यस्तो दह्रो छ होइन, हलुका पनि छ होइन, एकदम हलुका पनि छ होइन। एकैजनाले बोक्न ओसार साँघुरो ठाउँमा प्रयोग गर्न मिल्छ यो फोल्डिङवाला पनि होइन।
सिङ्गल बेड कस्तो राम्रो बनाउनु भएछ
त्यो पखेटाको खाटहरू चाहिँ यस्तोमा प्रयोग भयो होइन।
तपाईँले त। अझै म त लु यो चाहिँ हामीले सोचेकै थिएनौँ होइन दाइ, यस्तो यस्तो चिजहरू अझै कति छ कति छ आमा, कति छ उहाँको कला
होइन मैले
छ नि हामीले छोरा, अब हामीले पाएको छोरा यस्तो।
भनिदिनु त। होइन यस्तो तगडा छोरा त के खाएर जन्माउनु भयो?
खोइ के खाएर जन्मायो जन्मायो आफै।
यो चाहिँ एकैजनाले सबै ओसार पसार गर्न मिल्छ है।
भइरहेछ यसरीसम्म त सजिलो हुन्छ। यसरी
यो एकैजनाले सबै चिज बोकेर लान सक्छ।
एकैजना
यो ओसार पसार गर्नु पर्यो भने कि एकैजनाले यो चाहिँ आफैले प्रयोग गरिरहेछ।
कहाँ बोकेर लान त दिनु भएन नि त। ए
यसको पर्जा सिस्टम छ, त्यो चाहिँ धोएर सुकाइदिइरहेको छ होइन, यसको छुट्टै छ। यो तपाईँको यहाँ कपडाहरू राख्न मिल्यो होइन, आफ्नो चाहिँ नि सामग्री राख्नु मिल्छ तल, यहाँ सुत्न मिल्यो। ऊ त तपाईँको
हे भगवान, यो त अनि खाट पनि छ छानो पनि छ त सर।
यो तपाईँको सेफ्टी, त्यसै मैले सेफ्टी भनेको छु, क्यापिटल होइन सरी, यो
लु त्यहाँ बस्नु त, लु यहाँ। ठिक छ ठिक छ।
क्यापिटल उसमा यो प्रयोग गरिरहेको थियो होइन, त्यत्तिकै छ अहिले।
होइन यता हवाईजहाज पनि रहेछ।
यो चाहिँ मैले खास यसो नर्मली उ गरेको मात्रै होइन, सूर्य शक्ति भनेर सामान्य यो बत्तीको अलिकति तापले पनि चल्थ्यो कि अलिअलि यसो नक्कल गर्थ्यो होइन, त्यो चाहिँ त्यो बनाएको छ। यो नर्मल्ली बत्तीहरू छ है, यसको विद्युत खर्च भनेको सानो छ होइन। यो चाहिँ तपाईँको जो सुत्दाखेरि होइन, बिहान उठ्दाखेरि चिसो लाग्यो।
भनेपछि यस्तरी घुमेर आएको रहेछ सिँगै, मतलब छानो पनि काम गर्यो, यतापट्टि
यो तपाईँको एउटा मोबाइल राख्यो, म्युजिकहरू बज्छ सबै, लाइटहरू सबै बाल्नु मिल्छ होइन। अब यो सबै त्यो चित्र चाहिँ पाइएन हामीले होइन।
हजुर।
यो हाम्रो संस्कार संस्कृति सम्बन्धी काल्पनिक महल होइन।
हजुर।
यो चाहिँ संस्कार संस्कृति रूपान्तरण होइन, समाजको भेदभाव होइन।
हजुर।
यो चाहिँ यो सामान्य परिमाण, यो सानो वाटर कलरहरू सबै होइन। यो छ तपाईँको, मैले यस्तै यस्तै चित्रहरू राखेको थिएँ यस्तै यस्तै कन्सेप्टमा होइन। यो पछिबाट राखेको कुराहरू चाहिँ हाम्रो देशको बारेमा बोलेको छु चाहिँ होइन। हाम्रो देशलाई बचाउनुपर्छ भन्ने कुरा, हाम्रो संस्कार संस्कृति है, हामीलाई विभिन्न देशहरूले हामीलाई चाहिँ सम्हाल्न खोजेको छन् भन्न खोजेको छ यसले चाहिँ।
हजुर।
यो त्यही हो, त्यही अघि भनेकै सम्बन्धित कुराहरू यस्तै यस्तै चित्रहरू थियो होइन।
हजुर।
यो पनि त्यही हो, अलिकति उसलाई त्यो सबै कुरा जानकारी भएको, तर घर पुगेपछि बाबाआमालाई मात्रै थाहा भएको भन्ने कुरा यो हाम्रो देशको बारेमा खासै त्यस्तो केही छैन। नर्मल चित्रहरू छ होइन, सामान्य वाटर कलरहरू प्रयोग गरेछ, अरू केही पनि छैन त्यस्तो।
हजुर।
यो त हुँदैछ म बसेर कहिले काहीँ यसो बनाउने होइन, छिट्टै भएको बेलामा त्यस्तो केही छैन
तपाईँको प्रयोगशाला, कार्यशाला जस्तो छ।
नै भन्नु पर्यो। अब यस्तो छ
हजुर, ठिक छ, ठिक छ, ठिक छ सर। हजुरलाई जब यो सिक्ने चाहना भयो, कहाँबाट, कुन कसबाट अभिप्रेरित हुनुभयो र तपाईँले यी चिजहरू बनाइरहँदाखेरि तपाईँलाई बाबा आमा अथवा कसैबाट के बिना अल्मलिएको, खोइ समय अरू काम गर्नुपर्ने यस्तो चाहिँ नि तपाईँलाई बाबा आमाले केही त भन्नुभयो होला, तपाईँ डटेर लागिरहनु भयो र यो बनाइरहँदाखेरि कतिचोटि असफल हुनुभयो, तपाईँलाई कतिचोटि करेन्ट लाग्यो, कतिवटा बिग्रे, यस्ता सम्पूर्ण कुराहरू पनि अलिकति प्लिज तपाईँको सङ्घर्षको लाइफ बताइदिनुहोस् एकचोटि।
यो खास चाहिँ अब यो हेर्दाखेरि चाहिँ अब सबै कुरा होइन फिनिसिङमा चट्ट चट्ट देखिएछ, हेरौँ हेरौँ होइन। त समय त यसको अब धेरै नै मेहनत छ होइन। यो खास चाहिँ अब पहिला चाहिँ म यसमा प्रेरित हुनु कारण चाहिँ अब म पहिला चाहिँ चित्रहरू कोर्थेँ कि,
हजुर, कागजमा।
जस्तो मेरो त्यो पहिला म एक दुई कक्षामा पढेको होइन, त्यो कक्षामा पढेको मेरो कपीहरूमा चाहिँ म खास त्यो पढ्दै गर्दाखेरि त्यो सरले पढाउँदै गरेको पिक्चरहरू चाहिँ म डट पेनले कोर्थेँ।
हजुर
मसँग पेन्सिल पनि हुँदैन थियो त्यो जमानामा होइन, थियो त थियो होला तर मैले पाइनँ क्या।
हजुर हजुर, पाइनँ। हजुर,
अनि त्यो डट पेनले अब कापीको पनि फुल कापीमा कोर्दिनँ थिएँ। जब त्यो लेख्दै गरेको अलिकति रहन्छ त्यस्तोमा चाहिँ मैले त्यो भर्थेँ कि त्यस्तोहरू लेखेर, चित्रहरू लेखेर, अनि त्यो सरहरूले पढाउँदै गरेको त्यो डट पेनले यसो कोरिराख्थेँ।
हजुर
त्यो गर्ने क्रममा चाहिँ म पछि म यो बाँसपोटे स्कुलमा पढेको होइन। त्यहाँ चाहिँ एउटा यो 10 वर्ष जनयुद्ध द्वन्द्वकाल भन्ने माओवादीको चकचक्ती थियो। त्यो बेला चाहिँ अब विद्यार्थीले के पीडा भोग्नु पर्यो त भन्ने एउटा यो राष्ट्रभरि चाहिँ नेपालभरि चाहिँ एउटा चित्रकला प्रदर्शन गरेको थियो। त्यसमा चाहिँ मैले पनि सहभागी हुन पाएको थिएँ। त्यसमा चाहिँ हाम्रो सरहरूले मलाई विशेष गरी अब मेरो भाव बुझिदिनु भएको थियो, त्यही भएर अनि मलाई पनि एउटा अवसर दिनुभएको थियो। त्यही भएर मैले त्यसमा चाहिँ विद्यार्थीले भोग्नु परेको कुराहरू, जस्तो त्यो चित्र चाहिँ तपाईँको कुनै विद्यार्थीहरू विद्यालय जाँदै गर्दा होइन, त्यहाँनिर उनले कुनै त्यो पासोमा थापेको चिजहरू भेट्छ क्या होइन बाटोमा। त्यो भेट्ने क्रममा चाहिँ उसले के भन्छ, एउटा विद्यार्थीलाई थाहा हुन्छ, अरूलाई थाहा हुँदैन क्या, किनभने सबैलाई थाहा हुन्न नि त्यस्तो कुराहरू होइन, विस्फोटक चिजहरू।
हजुर
अनि त्यो कुरा चाहिँ एउटा विद्यार्थीले त्यो ऊ फन्दामा परिसक्यो, तर अर्को विद्यार्थीले सचेत देखायो, उसलाई देखाइरहेको छ, किनभने यो चिज यस्तो चिज हो, अब हामी बाँचेनौँ भन्ने कुरा देखाउँछ होइन। त्यो कुरा चाहिँ त्यो चित्रले बोल्न खोजेको छ होइन। त्यो चित्र चाहिँ हाम्रो स्कुलमा पनि, जिल्लामा पनि, यो चाहिँ नेपालमा पनि भरि नै पुरै 56,000 विद्यार्थीमा त्यो एक्सिलेन्ट भएर आयो त्यो चाहिँ होइन।
हजुर हजुर
अनि त्यो चित्रले निकै अलिकति भाव बोलेको रहेछ। मैले चाहिँ खासै त्यस्तो त कोरेको थिइनँ, तर हामीले भोग्नु परेको यो होला भन्ने एउटा कन्सेप्ट चाहिँ भयो होइन।
भयो।
अनि त्यो त्यसले गर्दा अनि विशेष चाहिँ म चित्रहरू कोरि नै राख्थेँ र मैले थुप्रै चित्रहरू चाहिँ कोरेको छु।
हजुर हजुर
त्यो चित्रहरू त्यो सँगसँगै कोर्दा कोर्दै कोर्दा कोर्दै अब चित्रमा मैले जीवन देखिनँ क्या। चित्र चाहिँ कस्तो भनेदेखि हेर्दै गयो हेर्दै गयो केही पनि हुँदैन होइन। त्यो चाहिँ यसो हेर्दाखेरि यो है भन्ने कुरा मात्रै हुन्छ, तर वास्तविक जीवन त्यहाँ छैन भन्ने भएपछि मैले चाहिँ अब विकल्प के सोचेँ भनेदेखि अब मान्छेको रियल लाइफ चाहिँ के हो त खास होइन, मान्छे केमा निर्भर छन् भन्ने कुरा चाहिँ मैले अब यो काठलाई पनि रोज्नुभन्दा अगाडि चाहिँ मैले घरमा बिग्रेको त्यो भाँडाकुँडाहरू हुन्छ, त्यो जस्तै प्लास्टिकका ड्रमहरू होइन, हो त्यो कुराहरू चाहिँ मैले सङ्कलन गर्थेँ।
हजुर
जस्तो मैले पढ्दाखेरि डट पेन सुईहरू चाहिँ होइन त्यस्तो पाउँथ्यो नि त। त्यो कुराहरू चाहिँ मैले इज्जत साथ राख्थेँ।
बाबा
अनि त्यही कुराहरूबाट चाहिँ म विशेष गरी मैले अब दिउँसो चाहिँ बनाउँदिन्थेँ, म राति चाहिँ विशेष गरी बनाउँथेँ। अब पढ्ने समय पढ्यो पढ्यो, अनि फेरि रातभरि बसेर बनाउने गर्थेँ कि पहिला चाहिँ।
हो
अनि त्यो सँगसँगै अनि पछि चाहिँ मैले अब पैसा अलिकति खर्च हुने भइसकेपछि अब मैले अब मेटेरियल किन्नु पऱ्यो होइन, त्यो किन्नलाई चाहिँ के चाहिँ रोज्ने त विकल्प होइन, विकल्प रोज्ने के त भन्दाखेरि हामी काठमा पनि केही कुरा गर्न सकिन्छ भन्ने कुरा मैले चाहिँ सम्झेँ।
हजुर
त्यसपछि अनि मैले काठलाई नै रोजेँ विशेष चाहिँ।
हजुर
काठमै पनि केही कुराहरू चाहिँ हामी बनाउन सकिन्छ होइन। जस्तो अहिले जो कोही पनि अब आविष्कारहरू गर्दै हुनुहुन्छन् भने उहाँहरूलाई म के भन्छु भनेदेखि विशेष तपाईँ आविष्कार थलोमै गएर पैसै ठुलो खर्च गर्नुपर्छ भन्ने छैन।
छैन
तपाईँसँग जे त्यहाँ छ त्यो कुरालाई तपाईँ प्रयोगमा ल्याउनुहोस् आफ्नो भएको बुद्धिलाई होइन भन्ने चाहिँ एउटा कन्सेप्ट पनि मैले त्यो निकालेँ कि यसमा चाहिँ मसँग जे थियो त्यसैलाई गरेर मैले कुनै ठुलो खर्च गरेको छुइनँ यसमा चाहिँ होइन।
हजुर हजुर।
खास अब आफूले खालि दिमाग र मेहनत मात्रै लाउनु पऱ्यो कि। हजुर
तपाईँले आफ्नो घर परिवारबाट गार्जेनबाट चाहिँ यस्तो नचाहिने कुरामा कति डटेको नानी छोरा काम गर्नुपर्छ, गरी खानुपर्छ यस्तो भन्ने कुरा कहिले गाली आयो कि आएन तपाईँलाई? परिवार
होइन, अब बाबा आमाले त अब खासै अब के भन्छ भन्नुहुन्छ भनेदेखि अब यो किन गरेको, यस्तो यो काम गरेर तेरो चाहिँ जीवन चल्दैन त भन्नुहुन्छ नै होइन।
आयो नि त ती सङ्घर्षहरू।
अब त्यो पीडा त छ होइन, अब त्यो भन्नुभएको छ।
हो हो हो
अब खास चाहिँ अब मैले पछिबाट एउटा मैले एरोप्लेन चाहिँ क्या म जब एसएलसी दिएँ, एसएलसी दिइसकेपछि 3 महिनाको ग्याप थियो।
हजुर हजुर
त्यो ग्यापमा चाहिँ मैले अब के सिक्ने त होइन, त्यत्तिकै बस्नु पर्थ्यो अब गाउँमा, त्यस्तो धेरै कामहरू अब के गर्ने होइन, पढ्ने सढ्ने केही त्यस्तो वातावरणहरू थिएन।
हजुर
अनि त्यसपछि मैले चाहिँ अब त्यो एउटा नियमलाई फलो गर्ने के छ त त्यसमा भन्ने कुरा मैले इलेक्ट्रिक सानो मिनी एयर चाहिँ बनाएको थिएँ। त्यो मिनी एयर चाहिँ मैले डट पेनकै उसमा प्रयोग गरेर बनाएको थिएँ।
हजुर
त्यो चाहिँ मैले सानो त्यही 3 भोल्टको उसबाट सबै बनाएको थिएँ।
हजुर
त्यसमा चाहिँ मैले एउटा प्लेन होइन सानो खालको बनाएर चलाउँथेँ। त्यो देखाएपछि मैले देखाउँथेँ हाम्रो बाबाहरूलाई कहिलेकाहीँ, त्यो देखाउँदाखेरि हाँस्नुहुन्थ्यो क्या।
हजुर
अब पहिला चाहिँ अब के खेलेको भन्नुहुन्थ्यो होइन, पछाडि त देखाइसकेपछि हाँस्नुहुन्थ्यो, यो खेलाउन बनाएर केही छैन भन्नुहुन्थ्यो होइन। पछिबाट अनि काठमा मैले अब भएन, अनि काठमा मैले सुरुवात गरेँ।
हजुर
अब यो चाहिँ खास मैले के बुझेँ भनेदेखि म अब गाउँमै हुर्केको हुनाले अब यो यन्त्रको बुझ्नु आवश्यकता चाहिँ पऱ्यो कि मैले, किनभने अब यन्त्र छैन भने विकास जस्तो देखिँदैन क्या।
हजुर एकदम देखिँदैन
यन्त्र छ भने धेरैलाई रोजगार पनि हुन्छ र कसरी मान्छे पालिँदै आए होइन, जीवन चलाउँदै आए भन्ने कुराहरू चाहिँ।
हो हजुर
अनि यो मैले आफ्नै घरमा पनि यो ढिकीहरू जाँतोहरू आफैले पनि प्रयोग गरियो होइन।
हजुर एकदम
अनि त्यो सँगसँगै अबको भाइ बहिनीहरूलाई सोद्धाखेरि के मैले केही कुराहरू सोध्छु, चामल कहाँ पाउँछ भन्ने कुरा गोदाममा होइन पसलमा भनिदिन्छ होइन। अनि त्यो खास उहाँहरूले नचिनेपछि होइन, मेन कुरा त सबैभन्दा ठुलो त किसान रहेछ नि होइन।
हो हजुर एकदम
अनि त्यसो भएकोले गर्दाखेरि यो चिज चाहिँ अब बनाउनुपर्छ भन्ने कन्सेप्ट पनि भइदियो क्या। अनि त्यही भएर मैले अब यो पछि चाहिँ अब हराउँछ यस्तो कुराहरू होइन, कतिपय त उखालिएर फालिएको छ सबै कुराहरू होइन, यो हराउँदै जान्छ।
एकदम
हामी जस्तो चाहिँ तपाईँको अझ वैज्ञानिकहरूले पनि के भन्छ भनेदेखि यसलाई सूत्र मानेका छन् क्या होइन।
हो सर
यो कुरालाई हेरेर उनीहरूले परिमार्जन गरेका छ, परिणत गरे होइन।
हजुर
अब त्यो खास भन्नु खोजेको चाहिँ, तर यो चाहिँ अब मैले किन विद्यार्थीहरूलाई अब पढाइ भयो भने पनि यो कुरा देखायो भने ओरिजिनल ढिक्कीमा जानु पर्दैन, सबै यस्तो थियो भनेर सबै कुराहरूले नकल चाहिँ गरिदिन्छ। यो खास चाहिँ मान्छेको जीवनसँग चल्ने कुराहरू हो यो चाहिँ। हजुर
ल सर, अब म त एउटा सामान्य नागरिक यहाँलाई के नै भन्न सक्छु र के नै दिन सक्छु र यति कामना चाहिँ अवश्य गर्न सक्छु तपाईँलाई पालिका प्रदेश प्लस राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म तपाईँको चर्चा चलोस् र हजुरलाई सम्मान मिलोस्।
हस्
अन्त्यमा यिनै शब्दहरू मेरा तपाईँलाई राख्दै म पनि भिडियोबाट बिदा हुन चाहन्छु र तपाईँसँग पनि छुट्ने अनुमति चाहन्छु। Thank you so much sir यो भिडियोको लागि।
हस् हस्, हजुरहरूलाई पनि धन्यवाद।
मनले चाहेको, आँखाले खोजेको, जीवनको प्यारो मान्छे हौ। कसरी बाँचौला यो जीवन काटौला, जिउनुको प्यारो अर्थ हौ। मनले चाहेको, आँखाले खोजेको, जीवनको प्यारो मान्छे हौ। कसरी बाँचौला यो जीवन काटौला, जिउनु।
कसरी पो माया बसेछ मैले चालै पाइन, कसरी पो जीवन काटे।